हरिओम श्रीमन्नारायणम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फदेखि हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिसँग कुरा गर्छौं त कहिले हाम्रै जीवनसँग जोडिएका विविध पाटोहरूमा कुराकानी गर्दै आइरहेका छौं। पक्कै पनि यो च्यानलसँग यदि अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि बेल आइकनमा गएर अल नोटिफिकेसन अलमा क्लिक गर्न पनि बिर्सिनु हुने छैन र तपाईहरूको लाइक, कमेन्ट अनि सेयरको पनि अपेक्षा राख्दछ यो युट्युब च्यानल। आदरणीय दर्शकहरू, ज्योतिष तथा वास्तुसँग रुचि राख्ने र यसप्रति विश्वास राख्ने तमाम दर्शकहरूको लागि हामीहरूले प्रत्येक हप्ता साताको राशिफल लिएर आउने गरेका छौँ। त्यसै अनुरूप आजको यो भिडियो पनि त्यससँगै केन्द्रित छ। यो साताको राशिफल मेषदेखि मीन राशिसम्मका 12 राशिहरूको यो साताको समय कस्तो रहेको छ त भन्ने विषयमा हामी केही बेर चर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, 2081 साल मङ्सिर 23 गते आइतबारदेखि, ख्याल गर्नुहोस्, 2081 साल मङ्सिर 23 गते आइतबारदेखि 2081 साल मङ्सिर 29 गते शनिबारसम्मको 12 राशिहरूको राशिफल हामीहरूले यस भिडियो अन्तर्गत रहेर प्रस्तुत गर्नेछौँ। अब लागौँ यो साताको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने तपाईहरूको लागि यो साता तपाईको इज्जत र प्रतिष्ठा बढ्ने समय रहेको छ। तर कतिपय कार्यमा हतारमा निर्णय हुन सक्छ र पछि समस्या पनि आउन सक्छ, त्यसमा सचेत रहनुपर्ने देखिन्छ। परिवारमा उचित सल्लाह एवं छलफल गरी निर्णय गर्नु उचित हुनेछ। आर्थिक अवस्था सामान्य रहनेछ। व्यापार व्यवसायबाट पनि मिश्रित लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी सञ्चार तथा प्रविधिसँग सम्बन्धित क्षेत्रको कारोबारबाट लाभ हुने देखियो। नोकरी गर्नेहरूका लागि पनि यो साता शुभ रहेको छ। कार्यस्थलमा तपाईको कार्यको तारिफ हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ भने विशेष गरी आफ्नो जीवन साथीबाट भरपूर साथ र सहयोग प्राप्त हुने देखिन्छ। मेष राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। हामी वृष राशिको बारेमा अब चर्चा गर्छौँ। यो साता कस्तो रहला त? वृष राशि हुनेहरूका लागि यो साताका सुरुका दिन आइतबार र सोमबार बिना कारण दौडधुप गर्नुपर्ने देखिन्छ। खर्च बढ्नेछ भने मानसिक चिन्ता पनि देखिन सक्छ। काम बिग्रनाले नैराश्यता बढ्नेछ, तर मंगलबारदेखि भने सृजनात्मक एवं तार्किक क्षमता बढ्ने देखियो। अप्ठ्यारो परिस्थितिसँग जुझ्न सक्नुहुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रशस्त धन आर्जन गर्न सकिनेछ। यो साता मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। त्यस्तै सहकर्मी साथीबाट सहयोग प्राप्त हुँदै जानेछ यो साता। यो साता परिवारका सदस्यबीच एक आपसमा विवाद देखिन भने सक्नेछ। जीवन साथीसँग सामान्य सम्बन्ध रहनेछ। सुमधुर सम्बन्धका लागि जिम्मेवार हुनु आवश्यक देखियो। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी पनि कायम रहने देखिन्छ। वृष राशि हुने तपाईहरूको लागि यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको यो साता व्यापार व्यवसायका दृष्टिबाट अत्यन्तै सकारात्मक रहने देखिन्छ। पारिवारिक सम्बन्धमा सुमधुर आउनेछ। तपाईको कलात्मक एवं सृजनात्मक क्षमता उच्च रहने देखिन्छ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। विरोधीहरू पराजित हुनेछन्। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर पनि प्राप्त हुनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुँदै जानेछ। विद्यार्थीको पढाइमा विभिन्न बाधा एवं समस्याहरू भने देखिन सक्नेछन्। चुनौतीहरूलाई पार लगाउँदै पढाइमा मन लगाउनु अत्यन्त जरुरी देखियो। मंगलबार र बुधबार भने तपाईका लागि केही कमजोर दिनहरू रहेका छन् मिथुन राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको यो साता नयाँ क्षेत्रमा कार्य गर्ने अवसर आउन सक्नेछ। व्यापार व्यवसायबाट पनि सफल साताका रूपमा रहने देखियो। परिवारमा सकारात्मक वातावरण हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। सामाजिक एवं राजनीतिक क्षेत्रमा समेत तपाईको उचाइ बढ्ने देखियो। तपाईका विरोधीहरूको मनोबल कमजोर रहने देखिन्छ यो साता। विद्यार्थीहरूको पढाइमा मन जानेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो सुख दुःखमा प्रेमीको साथ र सहयोग प्राप्त हुनेछ। साताका अन्त्यतिरका दिनहरूमा भने अनावश्यक धन खर्च हुने एवं चिन्ता बढ्ने योग देखियो कर्कट राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो साता उत्तम रहनेछ। यो साता तपाईको व्यस्तता पनि अलिक बढेर जाने देखियो। परिश्रम अनुसार सफलता हात लाग्दा मन भने प्रसन्न हुनेछ। प्रशस्त धन आर्जन हुनेछ। व्यापार व्यवसायमा उचित लाभ पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि साता सफल नै रहने देखिन्छ। कामको जिम्मेवारी बढ्न सक्नेछ भने पारिवारिक जीवन सुमधुर रहनेछ। सुख दुःखमा जीवन साथीको सहयोग पनि तपाईले प्राप्त गर्दै जानुहुनेछ। विद्यार्थीको पढाइमा प्रतिकूल समय देखिन्छ। मन चञ्चल भएर पढाइमा ध्यान केन्द्रित नहुन सक्छ। सचेत रहनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ यो साता सिंह राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो साता मिश्रित रहेको छ। व्यर्थमा मानसिक चिन्ता बढ्न सक्ने देखिन्छ। स्वास्थ्य कमजोर हुने एवं नसोचेको ठाउँमा तपाईले केही धन खर्च पनि गर्न सक्नुपर्छ। धार्मिक एवं सामाजिक कार्यमा तपाईको रुचि बढ्ने देखियो। तपाईको परिश्रमको उचित मूल्य प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ र धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि सकारात्मक नै रहने देखियो यो साता तपाईहरूको। त्यस्तै गरेर तपाईको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन्। स्वास्थ्य अवस्था पनि सकारात्मक रहने देखियो। परिवारमा सामान्य विवादहरू देखिन भने सक्नेछन्। विद्यार्थी वर्गका लागि पनि यो साता अत्यन्तै राम्रो देखियो कन्या राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तपाईको लागि साताको सुरुवातीका दिनमा साझेदारीको कार्यबाट उचित मुनाफा आर्जन गर्न सक्नुहुनेछ। तपाईको सामाजिक दायरा फराकिलो बन्दै जानेछ। भोग विलास एवं विपरीत लिङ्गीका साथीको लागि खर्च भने गर्नुपर्ने देखियो। आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनुहोला। विशेष गरी धनलाभ हुने देखिन्छ। सरकारी क्षेत्रबाट साथ र सहयोग मिल्न सक्नेछ। आफ्ना साथीभाइबाट सहयोग प्राप्त हुनेछ। आमदानी बढ्नेछ। परिवारमा मेलमिलाप कायम हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। प्रेम सम्बन्धमा पनि यो साता राम्रै देखिएको छ। विद्यार्थीका लागि हेर्दा यो साता सकारात्मक समय रहने देखियो तुला राशि हुने तपाईहरूका लागि यो समय। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूका लागि यो साता मिश्रित प्रकारको रहने देखिन्छ। तपाईका विरोधीहरू पछि पर्नेछन्। तपाईको कार्य क्षमता घट्न सक्नेछ। कुनै पनि कार्यमा एकाग्रताका साथ लगनशील भएर काम गर्न तपाईलाई कठिन हुने देखिन्छ। तर नोकरी एवं व्यापार व्यवसायमा भने सफलता मिल्ने देखियो। साझेदारीका कार्यबाट समेत उचित मुनाफा आर्जन गर्न तपाईले सक्नुहुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। यो साता कुटुम्ब पक्षबाट समेत साथ र सहयोग तपाईले प्राप्त गर्दै जानुहुनेछ। विद्यार्थीका लागि अनुकूल रहेको छ भने तपाईको परिश्रमको पूरा मूल्य समेत प्राप्त हुने देखिन्छ वृश्चिक राशि हुने तपाईहरूको लागि यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने तपाईहरूको यो साता विशेष रहने देखियो। सबल रहनेछ तपाईको यो साता। सन्तानबाट सुख प्राप्त हुनेछ। कलात्मक एवं सृजनात्मक कार्यमा तपाईको मन जानेछ।
उच्च स्तरका बौद्धिक व्यक्तित्वहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईले प्राप्त गर्नुहुनेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्ने देखिएको छ। व्यापार व्यवसायबाट आर्थिक अवस्था मिश्रित रहने देखिन्छ। मनमा जाँगर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा सामान्य समस्याहरू भने देखिन सक्नेछन्, विशेष ख्याल गर्नुपर्ने देखियो। जीवन साथीबाट भने सुख दुःखमा राम्रो साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न कारणले उतार चढावहरू आउन सक्नेछन्। आफ्नो पढाइमा विशेष सचेत हुनु आवश्यक देखिन्छ धनु राशि हुने तपाईहरूले यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूको यो साता आफ्नै बोलीका कारण परिवारका सदस्यसँगको दूरी बढ्न सक्छ, वैमनस्य उत्पन्न हुन सक्छ। तपाईको विचार एवं सृजनशीलताको प्रतिष्ठित व्यक्तिहरूबाट सराहना हुनेछ, प्रशंसा हुनेछ। धार्मिक एवं सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरी गर्नेहरूका लागि पनि यो साता शुभ नै रहेको देखियो। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीको पढाइमा मन जानेछ भने तपाईको परिश्रम अनुसार नै लाभ प्राप्त गर्न सक्नुहुनेछ तपाईले मकर राशि हुने तपाईहरूले यो साताको समयमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरूको लागि यो साता साहस तथा पराक्रम बढ्नुका साथै हरेक कार्यमा आत्मविश्वास उच्च रहनेछ। आर्थिक अवस्था भने मिश्रित रहेको छ। व्यापार व्यवसायमा उतार चढावहरू देखिन सक्नेछन्। तर मंगलबार र बुधबार भने घर परिवारका कारण चिन्ता बढ्न सक्नेछ। तर पनि जीवन साथीको सहयोगले आत्मविश्वास भने कायम नै रहनेछ। नोकरी गर्नेहरूका लागि शुभ समय रहेको छ। यो साता कार्यस्थलमा तपाईको बलियो प्रभाव रहनेछ। यो साता प्रेम सम्बन्ध पनि मिश्रित प्रकारको रहेको देखियो। विद्यार्थीको पढाइमा पनि मध्यम अवस्था रहनेछ। यो साता उपयुक्त योजनाका साथ निरन्तर परिश्रम गर्नु आवश्यक देखियो कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने तपाईहरूको लागि यो साता व्यापार व्यवसायबाट प्रशस्त मुनाफा आर्जन गर्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव बढ्नुका साथै सिपमा तपाईको कला तथा सिपमा थप निखारता आउने देखिन्छ। धार्मिक एवं सामाजिक कार्यमा रुचि बढ्ने देखियो। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा कामको बोझ भने थपिन सक्नेछ। राम्रो परिश्रम गरी काम सम्पन्न गरे पनि अपजसहरू आइलाग्न सक्नेछन्। विशेष सचेत रहनुपर्ने देखियो। प्रेम सम्बन्ध सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गका लागि पनि यो साता शुभ रहेको छ। त्यस्तै शुक्रबार र शनिबार भने तुलनात्मक रूपमा केही कमजोर दिनहरू रहेका छन्। यी दिनहरूमा पनि कुनै महत्त्वपूर्ण कार्यको सुरुवात नगर्नु एवं लगानी, विशेष गरी आर्थिक लगानी नगर्नु विशेष उत्तम रहनेछ। यो त भयो हामीहरूले 12 राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफल जे जस्तो बताए तापनि आफ्नो कर्ममा विश्वास गर्दै सत्कर्म, सद्विचार, सद्व्यवहारबाटै हामीले दिनलाई मंगलमय बनाउन सक्छौँ। ग्रहका त्यस्ता अशुभ किरणहरूलाई, अशुभ प्रभावहरूलाई पनि हामी केही कम गर्न अवश्य सक्छौँ भन्दै आजको यस साताको राशिफल प्रस्तुतबाट म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे बिदा चाहन्छु। हवस् त, जय होस्, जय श्री राधे।